लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
थोक्काइ बेर भया पन दिल खोलेर हाँस। थोक्काइ बेर भया पन दिल खोलेर हाँस। कलाकारकी कुरडी सुन्नु नजिक नजिक आस। कलाकारकी कुरडी सुन्नु नजिक नजिक आस। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्न सक्द्यौ। हप्तामा 5 दिन औन्या ढोकाभीटकी आजकी बसाइ एकजना अतिथिसित ढोकाभीट गद्द्या बसाइ हो धेक्या। कभै हम राष्ट्रिय स्तरमा नौ चल्या कलाकारसित ढोकाभीट गद्दौँ, कभै स्थानीय स्तरमा नौ चल्या कलाकारसित ढोकाभीट गद्दौँ। तसरी कभै डोट्याली भाषा साहित्यमा कलम चलौन्या सर्जकसित लै ढोकाभीट गद्दौँ। सब्बै किसिमका श्रोता, सब्बै किसिमका सर्जक रे सब्बै किसिमका कलाकारउनको प्रतिनिधित्व हुन्या एकमात्रै रेडियो कार्यक्रम ढोकाभीट हो। यो कुरडी लै तमलाई थाहै छ। आज अतिथिसित ढोकाभीट गद्द्या बसाइ भया हुनाले तमरा मनमा लाग्दा रह्यो कि आजका अतिथि को छन् भणिबर। आज नवोदित देउडा गायक सुरेन्द्र बिष्ट आँसुसित ढोकाभीट गद्द्यौँ। सुरेन्द्र बिष्ट आँसु भण्याबर टालाटुली बटुलीका गायक भणिबर सब्बैले उनलाई पछ्याण्णान। संख्याका हिसाबले थोक्काइ गीत गायालै उनले मिठा मिठा देउडा गीत गाइरहेछ। अफनो भाषा, संस्कृति, रीतिरिवाज, परम्परालाई बचौनाकी निम्ति केन केन गद्दु पडन्छ भणिबर उन लागिर्यान, नयाँ कलाकारलाई हौसला दिन पडन्छ धेक्या। हमले ढोकाभीटमा सब्बै किसिमका कलाकार, सब्बै किसिमका सर्जक रे सब्बै किसिमका श्रोतालाई समेट्टाको खास कारण के हो भने, जो मान्स अफनो भाषा संस्कृति बचौनाकी लेखा रातदिन खटिर्यान, उनरी पछ्याण सबैसित लागले उनले गरेको काममा सबैले साथ दिन्ना, हमरी संस्कृति बचौनामा सबै मान्स एकजुट होइबर लागन्ना भन्ने खास उद्देश्य ढोकाभीटको हो। काम गद्द्या मान्सलाई थोडा थोडा हौसला दियो भने भोलका दिनमा आजि उनले निकनिका काम गरन्ना भन्ने विश्वास हमले लिनौँ धेक्या। हप्तामा हमले एक दिन कलाकारलाई समेट्या गरिराख्यौँ शनिबार। तमुनलाई थाहै छ, आज शनिबार हो। मैले भणाल्या आज नवोदित देउडा गायक सुरेन्द्र बिष्ट आँसुसित हम ढोकाभीट गद्द्यौँ। कार्यक्रम सकिन्ज्यासम्म तमले रेडियो सुणबर हमलाई साथ दिन्यौ भन्ने विश्वास लै हमले लिइराख्यौँ। आब ब्यालो नगरिबर सदानकी जस्या ढोकाभीटका दार उगाड्डौँ आजका हमरा अतिथि नवोदित देउडा गायक सुरेन्द्र बिष्ट आँसुले गाएको यो भौती मिठो देउडा गीतबठे।
साहुकारीले परदेश गया टालाटुली बाटुली, कति राम्री फुलमा पुतली।
साहुकारीले परदेश गया टालाटुली बाटुली, कति राम्री फुलमा
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या आजका हमरा अतिथि नवोदित देउडा गायक सुरेन्द्र बिष्ट आँसुले गाएको यो भौती मिठो देउडा गीतबठे। आब भण्या तमुनले जाण्याल्या धेक्या आज को कलाकार र्यान भणिबर। खुबै मिठो देउडा गीत थ्यो टालाटुले बटुले। यी गीतमा गायिका रेखा जोशीले उनलाई साथ दिइरहेथ्यो। भौती मिठा देउडा गीतबठे ढोकाभीटका दार उगाड्या। आब ब्यालु नगरीबर सुरेन्द्रजीलाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। सुरेन्द्रजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
धन्यवाद हजुर।
निका छौ त सुरेन्द्रजी?
म निको छु हजुर, तम छौ त निका?
हम लै निक्काइ छौँ, घरमणि सब्बै निकाइ हुन्ना?
घरतिर सबै निकाइ छन् भन्नु पर्यो। और तमरा सेभेन स्टारकी मौजौ छन् त निका?
हमरा मौजौ सब्बै निक्काइ छन्। आज तमसित आदल कुशल गद्यौँ, विशेष गरेर गरिबर धेक्या देउडा गीत संगीतका बारेमा तमसित कुरडीकानी जोड्यौँ आजकी बसाइमा। पक्का लै तमरो डाको सुरुमा भौती संगीले सुणिसकिराइछ धेक्या, भौती मिठो देउडा गीत तमले गाया, टालाटुली बटुली। येका परिवेशमा रैबर लै हम कुरडीकानी जोड्ला, तैपाछा तमरा घरकी मौजौका बारेमा कुरडीकानी जोड्ला, कि गद्दा छौ, कसो गद्दा छौ पछिल्ला दिनमा, अहिले त लकडाउनको अवस्था लै छ धेक्या।
हजुर, हजुर।
कलाकारका व्यक्तिगत कुरडी लै हम जोड्नौ येमा। सबै पहिले तमरा पृष्ठभूमिका बारेमा कुरडी बताइदिय, तमरो जन्म काँ भया हो रे बाल्यकाल कि कसरी बिताया, यी बारेमा अहिले ढोकाभीट सुन्नारेका श्रोता संगीकी मलाई बताइदिय पुए।
मेरो जन्मभूमि भन्नाले के अरे दोगडाकेदार गाउँपालिका वार्ड नम्बर 1 गोरङमा मेरो जन्म भएको हो।
हजुर।
मेरो अब जन्म दोगडाकेदारमै हो भन्नु पर्यो।
दोगडाकेदार गाउँपालिकामा जन्मिया, तम नानाइ छनाबठे गीत गाउन्थ्या त?
म नाना छन्ज्या गोरबाक्रामसँग अनि स्कुल पढ्ने बेला स्कुलमा अनि त्यसरी यो गीतको चाहिँ माध्यम यसरी मैले गीत सिक्या भए।
भन्नाले गोरसित झने बेला गीत गाउन्थ्या, घरका पट्कानमा झ्यालबठे कभैकाहीँ धेक्या देलिम्भे उकलन्ज्या गीत गाउना हो, खाटमा सिया बेला लै गीत गाउना हो, कलाकारकी जिन्दगी इसी हुन्छे। एक कुरडी तमलाई सोध्या मन लाग्यो, सुरेन्द्रजी।
हजुर।
इजे बाबाले तमलाई गाली कति गर्यो ये लाइनमा उन्या बेला?
ये लाइनमा आउने बेला मैले त्यति गाली नाइ पाएँ। अलि मेरो सानोपनमा अनि लजालुपन थियो, अनि घर नजिक अलि गीत कम कमै गाउँथ्या, होइन? अनि जङ्गलतिर झन्ज्या अलि परे बढी जसो गीत मैले जङ्गल झन्ज्या सिक्या। अनि कुनै अब साना साना भाइ बहिनीहरूसित बसन्ज्या गीत गाया, कति गीत गाउन्ज्या त अप्ठ्यारो चाहिँ नाइ भन्नु पर्यो।
तमले घरबठे गीत गाउन नाइ सिक्या, तैको मतलब वनपाखामा झाइबर तमले गीत गाया, थोक्काइ सरम मान्ने रहेछौ, कलाकारले सरम नाइ मान्नु पड्डो, हाँ?
होइन, उतिन्ज्याको अवस्था तसोइ थियो, होइन?
नाना छनाको त्यो समय धेक्या, जै बेला नाकैनो सिकान लै धेक्या पुच्छन नजाणिबर बुस्काइटा बौलाई लपालप पुछिन्थ्यो। तै बेलाका दिनौनमा सरम मान्या एक समय हुन्थ्यो, त्यो स्वाभाविकै हुन्थ्यो। अहिलेका समयमा तमले लाज सरम नाइ मान्ना, क्याकि भौती गीत गाइसकिरहेछौ, टालाटुली बटुली तमरो भौत चर्चित गीत छ धेक्या।
हजुर, हजुर।
तमले कति सालमा रेकर्ड गर्या हो यो गीत?
मै तै गीतलाई 71 साल, होइन त 73 सालमा गरे। मैले त भौती अगाडि मैले तीजका दोहोरी गीतहरू दुई तिनवटा गीतहरू चाहिँ मैले 69, 70 सालतिर गरेँ र त्यो 73 सालमा गरेको गीत हो मेरो रेकर्ड।
2073 सालमा तमले टालाटुली बटुली गीत गाया। रेखा जोशीसित कसरी सम्बन्ध जोड्या यो गीतमा?
रेखा कुनै अग्रज कलाकार दाइ महेश औजी अनि भानुभक्त जोशीजी, धेरै अग्रज कलाकार दाइहरूसित मेरो परिचय थियो। उनी माध्यमबाट रेखाजीलाई जोड्ले भन्नुभयो।
रेखा जोशीको डाको सबैले मन पडाउन्थ्या, तमले लै छान्या, दुयैको डाको मिसुन्ज्या भौती मिठो देउडा गीत बन्यो।
हजुर।
तमले सोचिरहेको थ्या यति चर्चित बनलो यो गीत भणिबर, गीत गाउना है अगाडि अथवा गीत बजारमा पठाउने बेला?
यो गीतलाई मैले फर्स्ट रेखा जोशीजीलाई चाहिँ सुनाएँ, उनले लै भन्यो कि यो गीत चाहिँ अलि बजारमा त्यति चल्ने नै हो, यसलाई केही परिवर्तन गर्नु पर्यो भन्ने कुराहरू चाहिँ गरेर, तर मैले माने नै, चलेलाई ठिक छ, नचलेलाई ठिक छ भन्ने कुरा गरेँ। यो गीत चाहिँ मैले बजारमा लिएर राम्रै श्रोताहरूले मन पराइदिए, त्यही नै मलाई खुसी छ भन्नु पर्यो।
जे होस्, कलाकारले बर्ता गीत गाउनु पडन्छ भन्ने लै के नाइथी, निको काम गर्यो, थोक्काइ काम गर्या लै मान्सुनले पछ्याण्णान।
हजुर, हजुर।
निका कामको मूल्याङ्कन पक्का लै हमरा समाजमा हुन्छ। यो मौलिक देउडा गीत तमले गाइबर बजारमा पठाया।
भौती चर्चा लै कमायो। सुरेन्द्र बिष्ट आशु भण्याबर तमले टालाटुली बटुलीको गायक मै हो भणन्ज्या कसै गाउँमा गयो भण्या मान्स मुख हेरन्ना पक्का लै।
पक्का लै हेद्दान भन्नु पर्यो।
सुरेन्द्रजी।
हजुर।
पढाइ लेखाइको सुरुवात काँबठे गर्या तमले?
पढाइ मुइले मेरै गाउँ पराबीबाटै सुरु गर्या, अनि यही दोगडाकेदार रिम भन्ने एक अर्को ठाउँ थियो, तमठै मुइले गर्या भन्नु पर्यो। अब यिनी स्कुलबाटै, अरू टाढा नै हो, मैले सामान्य आफ्नै गाउँठाउँको स्कुलबाटै पढाइ भयो भन्नु पर्यो।
बर्ताइ टाढा नाइ गया, काँसम्म पुर्याया हो पढाइ तमले?
मेरो अहिले त एसईई भन्दान पल्ली के एसएलसी भणन्थ्या होइन, ताइबाटै ताइसम्म हो भन्नु पर्यो।
10सम्म पुर्याया। ऐल 10मा हो त?
हजुर। हजुर?
ऐल 10मा हो तम?
नाइ, मैले त अब स्कुल छाडे धेरै भयो कि, लगभग 8-10 वर्ष जति भयो क्या। म पल्ली नेपाली सेनामा काम गरिन्थ्या।
ततिबठे बाड पड्ग्यो भणौ।
ततिबठे बाड पड्ग्यो।
नेपाली सेनामा काम गरन्थ्या पहिले, ऐल छाड्या हो त?
अहिले मुलाई तमठै छाडे लगभग 3-4 वर्ष जति भयो भन्नु पर्यो।
खास के थियो, रहड अथवा बाध्यता छाड्डु पड्डे?
होइन, मैले आफ्नै अब कलाकार क्षेत्रतिर लाग्या र आफ्नै रहरले चाहिँ जागिरलाई अलि साइडतिर लाए।
तमले कलाकारिता पेसामा लाग्दाकी न्युति मैले नेपाली सेनाकी जागिर छाडे भण्या, भौत जसा कलाकार ऐल नेपाली सेनामा छन्, उनले निको पहिचान बनाइराइछ आफ्नो, निका निका गीत बजारमा ल्याउनार्यान। थोक्काइ एकतिर जागिर छ भण्या गीत संगीत क्षेत्रमा के लगानी गद्दाकी लेखा लै सजि हुन्छ भणिबर भौत जसा कलाकारले भन्नान, तमले दुःखै कुरडी गर्या।
होइन, त्यो त मान्छेको सोचाइ, उनीहरूको गराइमा, अरू चिजहरूमा फरक परन्छ। मलाई अब
जागिर गद्दे बेला गीत संगीत क्षेत्रमा काम गद्दाकी लेखा असजि लाग्यो तमलाई?
मलाई असजि त तसो तसै लाग्यो भन्नु पर्यो।
लगानीको स्रोत काँबठे खोजुन्छौ?
हजुर?
लगानीको स्रोत काँबठे खोजुन्छौ? आफैले लौन्छौ कि कोही और लगानी लाइदिनान?
होइन, कुनै अब साथीहरू मार्फत, अब अग्रज कलाकारहरूले पनि सहयोग गर्दान र अन्य अब गाउँठाउँ भन्ने कुरो अब छ त भित्र कुनै स्रोतहरू र विशेष गरी आफ्नै लगानी भन्नु पर्यो।
आफूले लगानी लौन्छौ, निका निका गीत बजारमा पठाउन्ना छौ। तम एक नयाँ कलाकार लै हौ, तमरा गीतलाई हमले औँलामा गन्न सक्दौँ, तबलै गीत सुणन्ज्या हमलाई भौती आनन्द आयो, क्याकि तमले मौलिक देउडा गीत गाया। तैका उइले हमलाई धेक्या भौत खुसी लागिरैछ। तमन जसा कलाकार हमरा सुदूरपश्चिममा जन्मिन भनेको पक्का लै हमरी संस्कृतिकी लेखा भौती फाइदा पुग्दे कुरडी लै हो। तमनले जो यो लाइन समाइराइछौ, यैलाई जन छाड्या भन्न चाहनौ। ऐल पछिल्ला दिनमा देउडा गीत संगीतमा थोक्काइ विकृति भितरिन्ना छ, तैका पाछा जन लाग्दिया लै भन्न चाहनौ, क्याकि तमले निका निका गीत बजारमा ल्याइराख्या रहेछौ। तमरा गीत सुणन्ज्या हम धेक्या अगाडिबठे भौत नाच्चा थ्या, हाँस्सा थ्या, भौत खुसी लाग्दा थ्यो।
हजुर, हजुर।
यो वास्तवमा हमरी सुदूरपश्चिमकी लोप हुन्नारेकी संस्कृतिलाई बचौनाकी लेखा लै कलाकारको महत्त्वपूर्ण भूमिका हुन्छ। कलाकार राष्ट्रका गहना हुन् भन्नान धेक्या।
हजुर, हजुर।
हुन त भणन्ज्या गहना भन्नान, के भन्नान, काजबार आएबरे लौन्या, काजबार नआएबर बगस थन्किदिन्या, तसो किसिमको व्यवहार लै होइरैछ कलाकारलाई। यो पीडा तमरो पक्का लै होलो जसो लागन्छ।
यो पीडा पक्का नै छ सर।
जिबेलै तमले यो लाइन समाइरहेछौ, हमलाई भौत खुसी लागिरहेछ। इसा किसिमका गीत आउने दिनमा लै बजारमा ल्याया भन्न चाहनौ पुइ। टालाटुली बटुली हमले सुरुमा हमले बजाया तै गीतलाई अब प्रत्यक्ष तमरा डाकामा सुन्नु पुइ ऐल।
तसै गीत गाउन पुइ क्या?
लौ पुइ सुरु गर।
यी साहुकारीले परदेश गया टालाटुली बटुली, कति राम्री फुलमा पुतली। यी परदेश मेरा भाग टाढा जन भइसुवा, मलाई त केरी सम्राइ लागली। यी खबर लैजा मेरा घर टालाटुली बटुली, कति राम्री फुलमा पुतली। यही उडन्या काग टाढा जन भइसुवा, मलाई त केरी सम्राइ लागली। यही उडन्या काग, के भन्नु पर्यो?
सुरेन्द्रजी।
हजुर।
भौत मिठो गीत छ टालाटुली बटुली, जति सुण्या लै धो नाइ हुने यो गीत।
हजुर, हजुर।
ऐल गीत संगीतको बजार हेद्द्यौ भण्या देउडा गीत अथवा सुगम संगीत, लोकगीत जैमा लै थोक्काइ विकृति भितरिर्यो अवस्था छ। हमरा देउडा गीतको सवालमा भन्ने हो भने पैसा कमाउनाकी लेखा, युट्युबमा भ्यू बढाउनाकी लेखा जि गर्दिया लै हुन्छ, जसा गीत लेखिदिया लै हुन्छ भन्ने मान्यता बोक्या लै भौत जसा कलाकार छन्। के भन्न चाहन्छौ तम?
मै के भन्न चाहनु भने, होइन, यो हाम्रो संस्कृति हो। यो पल्ली पल्लीका भनिन्थे नि, देउडा फाग, देउडा गीत, खाडी भाका, यसलाई चाहिँ हामीले जगेर्ना गर्नु पडन्छ। र अहिलेको समय अनुसार चाहिँ यिन अहिलेका देउडा गीतहरूमा चाहिँ विकृति आएकै छ। यो पक्कालै हामीले सुनेका छौँ र हामीले आफ्ना आँखाले देखेका लै छौँ। तर अग्रज कलाकारहरू, साथीहरूलाई लै मुइले भन्न चाहनु कि यो विकृति चाहिँ हाम्रो देउडा गीत इसा चिजमा जन आसो, सबैले अलि जो पुरानो रीति थिति भन्नान नि, तैलाई चाहिँ हामीले जगेर्ना गर्नु पडन्छ भन्न चाहनु मुइले।
पक्कालै संस्कृति बचाउनाकी लेखा ढोकाभीट हमले ल्याया लै हौँ धेक्या, हमले कलाकारलाई लै नछुटाइबर ढोकाभीटमा ल्याउने गरिराख्यौँ, तसरी सर्जकलाई लै ल्याउनु, सब्बै किसिमका श्रोतालाई लै हमले समेटिराख्यौँ। यैमा सब्बैको प्रतिनिधित्व लै होइरैछ, हमलाई यैमा लै भौती खुसी लागिरैछ, सब्बैले बोल्ल्या मौका पाइरैछ ढोकाभीटमा धेक्या, फरक फरक किसिमको विषयवस्तु छ। कलाकार
तमले जति यो संस्कृति जोगाउनको लेखा यो कार्यक्रम ढोकाभीट कार्यक्रम गरिरहेछौ, यो मुइले हृदयदेखि नै खुसी छु। तमलाई म मेरो तर्फबाट बहुत बहुत धन्यवाद दिन चाहनु।
सुरेन्द्रजी।
हजुर।
शब्द रचनाकी कुरडी लै याँ खै जोड्डु। ऐल गीत संगीतको बजारमा हेद्यौ भण्या गायक जति चर्चामा हुनान, शब्द लेख्द्या मान्स तति चर्चामा नाइ हुना। निका निका गीत लेख्द्या सर्जक जबलै ओइल पड्लनान, पर्दा पछाडि हुनान, पर्दा अगाडि कलाकार, गायक कलाकार हुनान। तमले गीत रेकर्ड गरिरहेछौ धेक्या, आफूले रेकर्ड गरेका गीत आफूले लेख्या हो अथवा और सर्जकबठे तमले लेखमाग्या हो?
यो पक्कालै हो। यो जुन शब्द गीतहरू, जुन शब्दहरू लय बनाउनान, उन कलाकार साथीहरू चाहिँ पछाडि नै हुनान पर्दा। र यिन जतिलै मैले गीत बनाइराख्यौँ, एक दुई गीत, मेरो गीत होलो डाली जोला न्याउला रोला भन्ने गीत होलो, उनको शब्द अनि मेरो एमा यो टालाटुली भन्ने छ। यी दुई गीतका चाहिँ मैले शब्द साथीहरू मार्फत सहयोग लिइबर बनाएका गीतहरू चाहिँ छन्। तर प्रायः जसो मैले आफ्नै शब्द आफ्नै लयमा गीतहरू चाहिँ निर्माण बनाउनु भन्नु पर्यो।
गायकले मेला महोत्सवमा झन्या बेला लै सक्यासम्म आफूले गाएका जति लै गीत हुनान तैको शब्द सिर्जना ढल भन्नु पडन्छ धेक्या, कति निकी ढल बनाउनान, सुणन्या कति आनन्द हुन्छ, कति निका शब्द लेख्दान, तसा किसिमका मान्सुनलाई सम्झिदियो भण्या पक्का लै उनरो लै केन केन योगदान रैछ यै क्षेत्रमा भन्ने श्रोता दर्शकले था पौने थ्या धेक्या।
पक्का लै।
यैमा सबैले सोच्चु पड्ड्या छ। ऐल युट्युबमा राख्या अधिकांश गीतमा लै गायक गायिकाको नाम मात्रै भेटिन्छ, ताखै हमलाई लै थोक्काइ दुःख लागन्छ। तैमा शब्द कैले लेख्या हो, भाका कैले बनाया हो, सब्बै कुरो उल्लेख गरिदियो भण्या हमलाई लै याँबठे भन्नाकी लेखा सजि हुने थ्यो। यो लै मैले कलाकारउनलाई अनुरोध गद्द चाहनौ ढोकाभीटका माध्यमबठे सब्बै नछुटुन् भन्ने हमरो लै चाहना हो धेक्या।
हजुर, हजुर।
आब तमरा डाकामा एक खुबै मिठो गीत सुन्नु, तैपाछा याँबठे लै गीत बजाउने बेला हुन्ना छे।
ल पो मुइ एक सबै पल्ली मैले देउडा गीतको सुरुवात गरेका थिएँ। त अगाडि दुई तीन गीतहरू त तीजका गीत बनाएर मैले देउडा गीत डाली जोला न्याउला रोला भन्ने गीत गाउनु पो, हाँ।
लौ पो सुरु गर।
गोरखा खाला मानिजे डाली जोला न्याउला रोला। ए मै परदेश भयालैला, इसै रहेछ मान्छे चोला, अब भेट कब होला। जन छाडै पुरानो पिरत डाली जोला न्याउला रोला। एकली रयालैला, इसै रहेछ मान्छे चोला, अब भेट कब होला। यो एक शब्द चाहिँ हाम्रा भानुभक्त जोशीजीले बनाइदिया हुन्, उनलाई लै म अहिले बहुत बहुत सम्झिन चाहनु भन्नु पर्यो।
श्रोता संगी, आजकी ढोकाभीट नवोदित देउडा गायक सुरेन्द्र बिष्ट आँसुसित हुन्ना छे। आजको कार्यक्रम लै तमलाई मन पड्लै हौ, यो हमरो विश्वास हो। यै बीचमा आजका हमरा अतिथिले गाएको यो भौती मिठो देउडा गीत तमरा माझमा राख्दौँ, तैपाछा उनी हौँ, रेडियो छाडी काइँ जन गया हाँ।
भेट कब होला।
लाबिदाइका टिकाला इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
लाबिदाइका टिकाला इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
जन बुढो परदेश जानौ, डाली झोला न्याउला रोला।
जन बुढौ परदेश जानौ, डाली झोला न्याउला रोला।
काजबारका बेलाला इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
काजबारका बेलाला इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
कसरी जिन्दगी काटु, डाली झोला न्याउला रोला।
कसरी जिन्दगी काटु, डाली झोला न्याउला रोला।
एकली वन मेलाला इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
एकली वन मेलाला इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
एकली वन मेलाला इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
बजिरहन्न दाइन दमौ, डाली झोला न्याउला रोला।
बजिरहन्न दाइन दमौ, डाली झोला न्याउला रोला।
जातको राखेल होलोला, इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
जातको राखेल होलोला, इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
औरका परदेशी आउना, डाली झोला न्याउला रोला।
औरका परदेशी आउना, डाली झोला न्याउला रोला।
तेरो त मन रोलोला, इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
तेरो त मन रोलोला, इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
तेरो त मन रोलोला, इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
झुली गया धानकी बाली, डाली झोला न्याउला रोला।
झुली गया धानकी बाली, डाली झोला न्याउला रोला।
पलुइ गया डालीला, इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
पलुइ गया डालीला, इसै रहेछ मान्छे चोला, अब भेट कब होला।
श्रोता संगी, ये भौती मिठो देउडा गीत पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ।
आज एकजना अतिथिसित ढोकाभीट गद्द्या बसाइ भया हुनाले नवोदित देउडा गायक सुरेन्द्र बिष्ट आँसुसित ढोकाभीट गद्दार्यौं। उनसितकी कुरडीकानीलाई अगाडि बढौनौ। सुरेन्द्रजी।
हजुर।
आब थोक्काइ तमरा मौ परिवारका बारेमा लै कुरडीकानी जोड्डौ हाँ।
हजुर, हजुर।
कतिजनाको मौ परिवार छ तमरो? घर गृहस्थी त भया होलो पक्का लै।
म भइसक्यो भन्नु पर्यो। मेरो परिवारको संख्या आमा, बुवा अनि पाँचवटा हामी भाइहरू छौँ, होइन? लगभग 12-13 जनाको संख्या छ भन्नु पर्यो।
नातिनतिना कति छन्?
नातिनतिना अहिले केही छैन भन्नु पर्यो, नातिनतिना।
अच्यालै गर्या हो ब्या?
हजुर, हजुर।
पाँचजना दाइभाइ रहेछौ तम, ठुलै परिवार रहेछ तमरो धेक्या।
हजुर।
तमलाई साथ सहयोग गद्दान त नाइ घरका मौजौले?
पक्कालै साथ सहयोग गद्दान।
ये क्षेत्रमा लाग्दो पडन्छ, सुरेन्द्रले निका निका गीत बजारमा ल्याउन पडन्छ भणिबर सब्बैले साथ सहयोग गद्दान तमलाई?
गद्दान भन्नु पर्यो। उनले साथ सहयोगले मैले एक दुई गीतहरू घरको परिवारले गद्दा सहयोग पायौँ भन्नु पर्यो।
घरका हुन्या जतिलै हुनान धेक्या, घरका मौजौले जबसम्म साथ सहयोग नाइ गद्दा, उज्यासम्म ये क्षेत्रमा काम गद्दाकी लेखा असजिलै छ।
पक्कालै त्यो असजि हुन्छ, केहीलै घरको माध्यम त चाहिनै पर्यो, नत्र कामलै तसै हुन्छ, अलि खल्लो खल्लै जसो धेक्या।
कलाकारले चर्चा नपुन्ज्यासम्म मान्सले हेद्द्या दृष्टिकोण थोक्काइ फरकै हुन्छ। जब चर्चा पाइसक्यापाछा सब्बैले हाइ हाइ मात्रै गद्दान। तमले त सुरुबठे क्षेत्रमा लागिसक्यापाछा धेक्या सफलता पाइराइछौ। निका निका गीत बजारमा पठाइसक्यापाछा सब्बैले तमलाई पछ्याणिलाइछ। जो नयाँ कलाकार ये क्षेत्रमा उन चाहनान, निका किसिमका गीत निकाल भणिबर तम कसरी उनलाई सल्लाह सुझाव दिन्छौ कार्यक्रमका माध्यमबठे?
मै उनलाई भन्नु, अब यो के भन्नान नि, अहिले त बजारमा धेरै विकृतिका गीतहरूदेखि लिएर सबै चिजहरू यो भित्र जोडिरहन्। कुनै नयाँ कलाकारलाई लै मेरो साथ सपोर्ट भन्ने कुरा पूर्णतयाले हुन्छ। उनलाई लै भन्नु, अहिलेको देउडा गीतलाई जिलै अब नयाँ भाइ बहिनीहरू औनान्, जो हाम्रो संस्कृति हो, तै जोगाउनका निम्ति अलि राम्रा जो पुरानो परम्परादेखि आएका, चलिआएका यी गीत हुन्, जो हाम्रो संस्कृति हो, तैलाई जोड्डु पडन्छ, तैलाई हामीले बिर्सिनु नाइ हुनो, तैलाई पुरो हराउन दिन नाइ पड्डो भणिबटी स्याम सम्झाइराख्दौँ। प्रायः जसो दिदी बहिना हुनान् नि, तनलाई सबैलाई अब सुझाव सल्लाह लै त्यसरी दिन चाहनु, जसले अब नयाँ कलाकार, नयाँ यो क्षेत्रमा जोडिनान्, उनलाई हाम्रो सुदूरपश्चिमकी संस्कृतिलाई, कला साहित्यलाई जस्यालै हुन्छ, यो पुरानो संस्कृतिलाई नबिर्सेबटी, हाम्रो पुरानो संस्कृतिलाई नमेट्दै गरिबटी गीत गाउनु पडन्छ भन्न चाहनु।
संख्याका हिसाबले बर्ता गीत गाउना हैलै निका निका गीत थोक्काइ गाएलै चर्चा पाइने रहेछ। यो कुरडीलाई कसैले बिसद्द नाइ हुनु। निका किसिमका गीत बजारमा ल्याउना पड्डान, सब्बै कलाकारले लाग्दो पडन्छ। संस्कृति बचौन्या अभियान ढोकाभीटको हो, एमा सब्बैको साथ सहयोग चाहिरहेछ धेक्या। आफआफ्ना ठाउँबठे लाग्यो भण्या पक्कालै जो लक्ष्य उद्देश्य हमले लिइराख्यौँ, हम एलाई सफल गद्दाकी निम्ति सजी बाटातिर झौँला जसो लै लागन्छ। हमरा मौलिक गीत छन्, फाग, सगुन, धुम्मारी, ढोस्का, इसा किसिमका गीतलाई लै कलाकार उनले रेकर्ड गरिदियो भण्या भोलका दिनमा यिन लै जोगिने थ्या धेक्या। ऐल त कसो भयो भण्या माया प्रेमका गीत गौन्या चलन बढ्ता चल्यो। माया प्रेमका गीतसितै समाजका वास्तविक घटनाक्रम, समाजभित्र रहेका जो विकृति विसंगति छन् तनलाई हटाउनाकी निम्ति के ल्याउनै पड्ड्या कुरडी लै छन् धेक्या। जसो भोइन छन्, रोपाइँका बेलाका भोइनलाई गाइदियो भण्या कलाकार उनले, ढुस्का गाइदियो भण्या, धुम्मारी गाइदियो भण्या, भलौला गाइदियो भण्या कति निको हुने थियो। तनलाई समय अनुसार हमले याँबठे लै बजाउनाकी लेखा सजि हुने थियो। भोलका दिनमा तन हमरा जो मौलिक संस्कृति थिन्, तनलै संस्कृति छन्, तनलै जोगिने थ्या। यैमा लै कलाकार उनको ध्यान गइदियाले हुन्थ्यो भन्ने लै हमलाई लागन्छ। सुरेन्द्रजी, औन्या दिनमा पक्का लै तमले केन केन गद्द्यौ भन्ने आशा मैले लिइराख्यौँ, क्याकि तमले मौलिक गीत गौनातिर चासो राखिराइछौ, तबै मैले तमलाई यो कुरडी राख्या हुँ। तम त निका निका ठाडी भाका लै गाउँछौ भन्ने सुणिराख्यौँ, साँच्ची हो त?
मै ठाडी भाका अस्ति भर्खरै यो लकडाउन लाग्दा अगाडि नै एक गीत मैले रेकर्ड गरिराख्यौँ। त्यो ठाडी भाकामै छ, हाम्रो पुरानो रीतिरिवाज, हाम्रा बुढापाका आमा बुवाले तैलाई खुबै मन पराउने हुन् भन्ने आशा लै बोकिराख्यौँ मैले।
कसो छ त्यो ठाडी भाका, थोक्काइ सुणाइदिए हमलाई।
पुइ तैलाई एक फेर म सुणाइहाल्नु भयो।
सुरु गर।
यी बाटो छैन बयेलीको, वहीमा यी घर छैन।
सुरेन्द्रजी, कठै लाडी ठाडी भाका गौन्ना थ्या धेक्या, गौना गौनाइ हमरा फोन लाइनमा थोक्काइ समस्या आइग्यो कि जसो लाग्दा छ। पल्ला खण्ड नवीनजी मिलौन्या प्रयासमा लागिर्यान। इज्यासम्म धेक्या उनसित कति निकी निकी कुरडीकानी गर्या, संस्कृतिका बारेमा कुरडीकानी गर्या, उनरा मौजौका बारेमा कुरडीकानी जोड्या। ठाडी भाका सुणुन्ना थ्या, सुणुना सुणुनाइ फोन काटिग्यो, कि गद्यौ, इसोइ हुन्छ, कभै काहीँ सोच्याइ ठिक्क उल्टा होइदिन्छ। आज जोडिग्या भणिबर उन इसारा गद्दार्यान हमरा पल्ला खण्डका चाकमा बसेका मित्तुर। जोडिग्या सुरेन्द्रजी।
हजुर, हजुर।
के भयो? बीचमा तमरो डाकु काटियो, आज जोडिदिय काटिया डाकालाई।
नेटवर्कको प्रब्लम हुनाले फोन काटिएको बिचमा म एक फेर तै गीतलाई अझ रन्का हाल्लौँ। यी बाटो छैन बयेलीको, वहीमा यी घर छैन धनको, भर छैन भरोसा छैन। वहीमा।
सुरेन्द्रजी। श्रोता संगी, आजकी ढोकाभीट नवोदित देउडा गायक सुरेन्द्र बिष्ट आँसुसित गद्दार्यौं। छाड्डी छाड्डी बार लै छौँ धेक्या, छाड्डी बार उनलाई धन्यवाद दिन बाँकी रहिरैछ। नवीनजीले जोड्दियाबर उनलाई थोक्काइ बेर शब्दबठे भयालै धन्यवाद दिन्थ्या। उनरा कला गलाकी बलाइ छ धेक्या, खुबै मिठो डाकु रैछ, सुणो सुणो लाग्दा थ्यो, कि गद्यौ, फोन लाइन काटिग्यो। आज लै छाड्डी बार उनलाई हम जोड्या प्रयासमा छौँ, उनसित बिदाबारी भइसक्यापाछा हम तमबठे लै छुट्टिबर झन्यौँ। छाड्डी बार हम सुरेन्द्रजीलाई जोड्याल्या। सुरेन्द्रजी।
हजुर।
तमसित कुरडीकानी गद्दा गद्दाइ धेक्या कि गद्यौ, दुई फिट्ट फोन लाइन काटियो, इसोइ छ धेक्या, नेपाल टेलिकम कै खै कि भन्न छ धेक्या।
हजुर, हजुर, तसोइ छ भन्नु पऱ्यो क्या त।
हम छाड्डी छाड्डी बार लै छौँ, ढोकाभीटलाई तमले समय उपलब्ध गराइरहेछौ, तमलाई यैकी निम्ति लै हमले धन्यवाद दिनपड्या हुन्छ। रे ढोकाभीटमा तमसित साधुखा गरिसक्यापाछा ढोकाभीटका माध्यमबठे मेरा श्रोता दर्शकलाई केन केन मुइले भन्न पड्या थ्यो, यो कुरडी सोद्धा छुटाइदियो भन्ने के तमलाई लागिरहेछ भने छाड्डी बार तम तै कुरडी राख, तैपाछा हम बिदाबारी हुँला, हाँ?
हजुर, म सबै पल्ली रेडियो सेभेन स्टार मौजौलाई धन्यवाद दिन चाहन्छु। यहाँसम्म मलाई ढोकाभीटमा जोडिने मौका दिया, तमलाई मेरो तर्फबाट बहुत बहुत धन्यवाद दिन चाहन्छु। र उपत्र रेडियो ट्युनिङ गरिबर बसेका आमा बुवा सम्पूर्ण श्रोतालाई हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरा गीतलाई सुनिदिया, मन पराइदिया। अझै आउने गीतहरू छन् बजारमा, तिमीलाई खोजिबर लै जस्याँलै सुनिदिया भन्न चाहन्छु। र और कलाकार दाजुभाइहरूलाई लै म भन्न चाहन्छु कि यो हाम्रो देउडा गीतमा विकृति जन लिया, हाम्रो पुरानो संस्कृतिलाई जोगाउने प्रयास गर्या भन्न चाहन्छु।
लौ पै सुरेन्द्रजी, कार्यक्रम ढोकाभीटलाई समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया।
पक्का लै मेरो तर्फबाट लै तमलाई हृदयबाटै धन्यवाद टक्र्याउन चाहन्छु भन्नु पऱ्यो।
श्रोता संगी, आजकी ढोकाभीट नवोदित देउडा गायक सुरेन्द्र बिष्ट आँसुसित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तमले तसरी फोनका माध्यमबठे लै हमलाई सल्लाह सुझाव दिन सक्द्यौ। ढोकाभीटलाई कसो बनाउनु पडलो, यैमा थप घट के गद्दु पड्या छ भण्या तमले भण्दियो भण्या हमलाई आजि निको बनाउनाकी लेखा सजि हुने थ्यो। तमले फोनका माध्यमबठे लै सल्लाह सुझाव दिन सक्द्यौ। 9869831313 तमले इसैबाट आइबर कार्यक्रमलाई निको बनाउनाकी लेखा कि गद्दु पडलो, सल्लाह सुझाव दिया भन्न चाहनौ। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसिबर इज्यासम्म खुडदुर गरिदियो पल्ला खण्डका मेरा मित्र नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार आजका हमरा अतिथि नवोदित देउडा गायक सुरेन्द्र बिष्ट आँसुले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकिर खाया, निकिर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
गरिब घरमा जन्म लिया, वनभरि क्याइ बासन छै, बनकी दुखी न्याउली चढी।
हे गरिब घरमा जन्म लिया, वनभरि केही बासन छै, बनकी दुखी न्याउली चढी।
दुखी दिन कटाया कठै, कैका कोल गयै सुवा, म दुखीको साथ छाडी।
हे दुखी दिन कटाया कठै, कैका कोल गई सुवा, म दुखीको साथ छाडी।
तोइ भुनी जिन्दगी काट्या, वनभरि क्याइ बासन छै, बनकी दुखी न्याउली चढी।
हे तोइ भुनी जिन्दगी काट्या, वनभरि केही बासन छै, बनकी दुखी न्याउली चढी।
रोइ हाँसु बगाया कठै, कैका कोल गयै सुवा, म दुखीको साथ छाडी।
हे रोइ आँसु बगाया कठै, कैका कोल गई सुवा, म दुखीको साथ छाडी।
रोइ हाँसु बगाया कठै, कैका कोल गयै सुवा, म दुखीको साथ छाडी।
हे कोही छन् धनी, कोही छन् गरिब, वनभरि केही बासन छै, बनकी दुखी न्याउली चढी।
कोही छन् धनी, कोही छन् गरिब, वनभरि क्याइ बासन छै, बनकी दुखी न्याउली चढी।
हे भगवानले मिलायो कठै, बाध्यताले गया बाजा, साइत मरो साथ छाडी।
भगवानले मिलायो कठै, बाध्यताले गया बाजा, साइत मरो साथ छाडी।
हे तम्रो मेरो माया पिरती, वनभरि केही बासन छै, बनकी दुखी न्याउली चढी।
तम्रो मेरो माया पिरती, वनभरि क्याइ बासन छै, बनकी दुखी न्याउली चढी।